भइरहेका योजनाहरूको अनुगमनको क्रममा छौँ हामी र यो अनुगमन यहाँदेखि तल यो एउटा बाटो पनि बनिरहेको रहेछ। र न्यु रोड मार्ग अध्यक्ष, यो न्यु रोड मार्ग हुनुहुन्छ, के नाम उहाँको?
यो न्यु रोड मार्ग, यो प्राविधिक र म हाम्रो रोशन महतो उहाँ छ।
रोशन महतो। हजुर
अनि अब हाम्रो टोल विकास संस्थाका अध्यक्षहरू, उपाध्यक्ष उहाँहरू हुनुहुन्छ।
हुनुहुन्छ है।
अनि यति छिटो पनि हुँदैन होइन, काम पनि अब प्रायः जसो धेरै जस्तो चाहिँ प्रदेश र सङ्घको योजनाहरू चाहिँ अधुरो अपुरो यस्तोहरू नै भइराखेको देखिन्छ।
हजुर हजुर हजुर। कति मिटर हो यो चाहिँ, यो बाटो चाहिँ?
यो चाहिँ जम्मा 450।
400
यो चाहिँ श्रमदान अब जुन हाम्रो मेयर साहबले धरान उपमहानगरपालिकामा चाहिँ बसेर विश्वलाई चकित पारिसकेको छ कि तपाईँको श्रमदान गर्यो भने चाहिँ दिगो पनि हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ, छिटो पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यो उहाँलाई त्यसै श्रम पिता भनेको त होइन, होइन। श्रम चाहिँ उहाँले चाहिँ सुरुवात गर्नु हो नि त, श्रम त पहिलादेखि नै गरेकै हो, तर यसरी अभियानको रूपमा अहिलेसम्म त कुनै मेयर साहबले कुनै पनि अब नेतृत्व जनप्रतिनिधिले त गरेको छैन नि त।
जनप्रतिनिधिले होइन?
यो चाहिँ अब उहाँ स्वयं बिहानदेखि बेलुकासम्म आफै खटेर लागि परेर होइन, खटेर श्रमको चाहिँ सुरुवात गर्नुभएको छ नि।
अध्यक्षज्यू प्राविधिक टिमसँग अहिले यसरी यहाँनिर अनुगमनमा हुनुहुन्छ। यो बाटो न्यु रोड मार्ग, यो धरानमा थुप्रै न्यु रोड मार्ग, 18मा पनि छ न्यु रोड है, 5मा पनि सुरु भएछ अध्यक्षज्यू न्यु रोड मार्ग।
न्यु रोडमा चाहिँ तल्लो देउराली नमस्ते चोकमा पुगिन्छ होइन, त्योबाट यो भएर ब्रान्च यो शाखा हो तपाईँको।
हजुर हजुर।
यो र त्यो पल्लो गरेर लगभग कति 1 किलोमिटर छ, लगभग 1 किलोमिटर।
सम्भव
छिटो पिच नगरपालिका अर्थात् प्रदेशले या केन्द्रले गरिदिए आनन्द हुन्थ्यो कि।
कति
गर्छौँ। बजेटकै कुरा गर्नुहुन्छ भने
यो एउटा श्रमदानको श्रेय चाहिँ धरानको मेयर पनि होला है?
पिता त उहाँ नै हुनुहुन्छ, सिकाउने चाहिँ उहाँ नै हुनुहुन्छ।
है हजुर।
त्यस पछाडि मेरो चाहिँ पर त्यो के भन्नुहुन्छ भने पहिला सुरुवातमा चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले नै सिकाउने हो। त्यस पछाडि यहाँ चाहिँ नमुना टोल विकास संस्थाको प्रमुख म भएपछि यहाँ फटा निकै थियो, चोर फटा पनि थियो। फटाहरू ज्यादा भएपछि गस्तीको रूपमा नि हिँडेँ होइन।
मेन तपाईँको सब बेस लगाउनु पर्ने थियो, मिस्किटी लगाएर रोलरहरू डोजरहरू लगाइदिनु पर्ने थियो। अनि थोरै बजेटमा अब श्रमदानले गर्दाखेरि गुणस्तरीय पनि, छिटो पनि अनि सहज पनि हुने खाले रहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म बिहान बिहान छु र यतिखेर चाहिँ म ठ्याक्कै धरान 5 न्यु रोड मार्गमा छु र यो क्रममा यतिखेर हाम्रो धरान 5 का अध्यक्षज्यू हुनुहुन्छ मनप्रसाद लिम्बू र प्राविधिक हुनुहुन्छ र स्थानीयवासी हुनुहुन्छ। उहाँहरूको यो टिम यहाँ आइपुगेको छ। आज विशेष गरेर धरान 5मा भइरहेका योजनाहरूको अनुगमनको क्रममा छौँ हामी र यो अनुगमन यहाँदेखि तल यो एउटा बाटो पनि बनिरहेको रहेछ। र न्यु रोड मार्ग अध्यक्ष, यो न्यु रोड मार्ग आज हामी अध्यक्षज्यू खास गरेर चाहिँ आज धरानको 5को कुन कुन ठाउँमा हामी अनुगमन जाँदैछौँ?
यो न्यु रोड मार्ग, यो अब यो न्यु रोड मार्ग भयो। त्यस पछाडि यो पल्लोपट्टि छ नमुना मार्ग होइन।
हजुर हजुर
अनि नमुना मार्ग र न्यु रोड मार्गलाई तपाईँको वडाले 60,000 दिएको छ।
हजुर
त्यो 60,000ले चाहिँ मिस्किटी लाएर अनि रोलर लाउने कामहरू चाहिँ हाम्रो यो नमुना टोल विकास संस्थाका कार्यपदाधिकारीहरू मिलेर चाहिँ यो सम्पन्न भएको छ। अनि यस पछाडि हामी पर खैरेनीको एउटा ड्रेन निर्माण भइरहेछ 84 मार्ग, त्यो 84 मार्ग एउटा हेरिन्छ।
हजुर हजुर
अनि यो चुरे संरक्षण व्यवस्थापन गाईघाटले एउटा तारजाली लाग्छ 15 लाखको मात्र त्यो खैरेनी टोललाई चाहिँ जोगाउनुलाई।
हजुर।
अब हो त्यो पनि हामी अनुगमन गरौँ भनेर हाम्रो प्राविधिक र म हाम्रो रोशन महतो उहाँ छ।
आज को को हुनुहुन्छ वडाबाट? हाम्रो प्राविधिक हुनुहुन्छ, के नाम उहाँको? रोशन महतो। हजुर
अनि अब हाम्रो टोल विकास संस्थाका अध्यक्षहरू, उपाध्यक्ष उहाँहरू हुनुहुन्छ।
हुनुहुन्छ है।
अनि हाम्रो अब यो के हो भने अब धरान ५ मा चाहिँ अब विकास उन्मुख क्षेत्र हो होइन, यो ग्रामीण क्षेत्र हो।
हजुर।
अब हाम्रो चाहिँ अब धेरै बाटोहरूमा चाहिँ तपाईँको अहिलेसम्म ड्रेनहरू नबनेको, एजिङवालहरू नबनेको। यो साल यो मेयर कोषबाट चाहिँ तपाईँको यो मेयर कोषबाट तपाईँको 400 मिटर यो ड्रेन कम्प्लिट गरियो।
ए यो मेयर कोषबाट यो छेउको ड्रेन। हजुर हजुर।
अनि यता यो एजिङ वाल पनि यही साल लगाएको हो है।
ए
अब मेयर साहबले अब मेयर कोषबाट हो।
यो मेयर कोषबाटै दुईवटा।
अब मेयर कोषबाट चाहिँ ड्रेन र एजिङ वाल बन्यो भने अब वडाबाट चाहिँ 60,000 हालेर यो मिस्किटीहरू, यहीँको मिस्किटीहरूलाई दायाँ बायाँ पनि चलाइयो।
हजुर।
खासै खोलाको त यहाँ धेरै हालिएन, त्यही 2-3 ट्र्याक्टरहरू लगाइयो होइन।
यो अलिक बगारै ठाउँ हो। हजुर।
अनि त्यसरी भएर चाहिँ यो अब भनौँ न अब यो न्यु रोड मार्गको यो आधी चाहिँ कम्प्लिट भयो। अघि त तपाईँ हामी ओह्रालो झऱ्यौँ नि, अब त्यहाँदेखि उँधो चाहिँ अब यो यति नै अब यो भन्दा वडाले गर्नु सक्ने छैन। अब वडाले चाहिँ सहकार्य गरेर अब उही प्रदेश केन्द्रकै आशा हो।
हजुर।
अब प्रदेश केन्द्रको चाहिँ फेरि योजनाहरू यसरी समयमै कम्प्लिट हुँदैन, फेरि यति छिटो पनि हुँदैन होइन।
हजुर।
काम पनि अब प्रायः जसो धेरै जस्तो चाहिँ प्रदेश र सङ्घको योजनाहरू चाहिँ अधुरो अपुरो यस्तोहरू नै भइराखेको देखिन्छ।
हजुर। कति मिटर हो यो चाहिँ, यो बाटो चाहिँ?
यो चाहिँ जम्मा 450 75
415। ओहो,
यो यसरी चाहिँ अब यति मात्रै भयो भने पनि यहाँनिर चाहिँ धेरै राम्रो भयो भनौँ न।
धेरै काम भयो।
अब यहाँ चाहिँ अब तपाईँको बुढाबुढीहरू होइन, अहिले त धेरै अपाङ्ग अशक्तहरू धेरै हुन्छ नि त।
हो हो हो
यहाँ चाहिँ बिहान बेलुका तपाईँको यो बाटो यसरी हिँड्दाखेरि चाहिँ एक्सिडेन्टहरू लड्दैनन् होइन, आनन्द तरिकाले मजासँगले हिँड्नु सक्यो भनेर चाहिँ यो हो।
हो हो, हिँड्न सक्ने। हजुर।
अब हामी यहाँले नगरपालिकाले जेसिबी र रोलर उहाँहरूकै सहयोगमा यो रोलर पनि यहाँ आयो होइन, अनि नगरकै जेसिबी पनि आयो।
नगरकै।
अब नगरपालिकाले गर्ने भनेको यति नै हो, यति मात्रै हामीलाई वडा वडाहरूमा गएर यसरी चाहिँ गरिदियो भने धेरै राम्रो हो। अब यहाँको जनता पनि खुसी भयो, अब हामी जनप्रतिनिधिलाई पनि अब जस आउँछ भनौँ न होइन, अनि काम गर्ने अब टोल विकास संस्थाहरूलाई पनि जोस आउँछ क्या, उनीहरूलाई पनि ल हामीले माग्यौँ भने गऱ्यौँ भने सहकार्य गऱ्यौँ भने अब पाइँदो रहेछ, नगरपालिकाले पनि माया गर्दो रहेछ, वडाले पनि हेर्दो रहेछ भन्ने त भयो नि त।
है।
अब नहेरेको भएदेखि यो कम्प्लिट हुँदैन थियो।
हो हो हो।
अब वडा र नगरले मात्रै बजेट दिएर पनि यो कामहरू सम्पन्न हुँदैन। कसरी हुँदैन भने तपाईँको स्थानीयले साथ सहयोग दिएन भने तपाईँको जतिसुकै बजेट हाल्नुहोस्, यो तपाईँको यो दुईवटा बाटो 60,000मा कम्प्लिट हुने बाटो नै होइन, यो कुनै पनि हालतले हुँदैन।
हजुर। होइन।
तपाईँको कति घन्टा लाग्यो ल यसमा त कम्तीमा पनि तपाईँको 2 घन्टा त 3 घन्टा त लाग्यो रोलर होइन, रोलर तपाईँको 3 घन्टा ल 2000 लाग्दाखेरि पनि 6000 त भयो नि, तर 6000मा त पाउँदैन होइन। त्यसले गर्दाखेरि अब जेसिबी त्यस्तै 2-3 घन्टा लाग्यो यो बाटोमा, पल्लोमा 3-4 घन्टा लाग्यो होइन। र जेसिबी र रोलरको मात्रै जोड्दाखेरि पनि तपाईँको 20-25 हजारको पैसा आउँछ। अनि कता गयो गिटी, कता गयो कहाँ गयो होइन, बालुवा के भयो।
बालुवा है,
त्यसरी चाहिँ यो चाहिँ श्रमदान अब जुन हाम्रो मेयर साहबले धरान उपमहानगरपालिकामा चाहिँ बसेर विश्वलाई चकित पारिसकेको छ कि तपाईँको श्रमदान गऱ्यो भने चाहिँ दिगो पनि हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ, छिटो पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यो उहाँलाई त्यसै श्रमपिता भनेको त होइन होइन। श्रम चाहिँ उहाँले चाहिँ सुरुवात गर्नु हो नि त, श्रम त पहिलादेखि नै गरेकै हो, तर यसरी अभियानको रूपमा अहिलेसम्म त कुनै मेयर साहबले कुनै पनि अब नेतृत्व जनप्रतिनिधिले त गरेको छैन नि त।
जनप्रतिनिधिले होइन।
यो चाहिँ अब उहाँ स्वयं बिहानदेखि बेलुकासम्म आफै खटेर लागि परेर होइन, खटेर श्रमको चाहिँ सुरुवात गर्नुभएको छ नि हो।
हो
त्यही भएर पनि उहाँलाई पनि श्रमपिता भनेको हो नि त, त्यसै श्रमपिता भनेको त होइन। र उहाँ लोकप्रिय पनि यस्तै श्रम गरेर नै लोकप्रिय हुनुभएको हो होइन। तर मान्छेले चाहिँ भन्छन् अब उहाँले चाहिँ डिलिङ गर्ने हो, केन्द्रमा डिलिङ गर्ने हो, अब प्रदेशमा डिल गर्ने हो, माथिबाट चाहिँ बजेटहरू झार्ने हो। माथिबाट बजेट आए पनि के गर्नु त नि? अँधेरी खोला बल्ल बल्ल 7 वर्षमा पुल बन्यो होइन, त्यस्तो पुल त 6-7 महिनामा बन्छ।
हो।
तपाईँको पर त्यो लेटाङ के अरे त्यो
चिसाङ खोला,
चेलाभरि
के खोला अरे त्यो
त्यो चाहिँ के अरे
चिसाङ खोला।
चिसाङ खोलाको पुल हेर्नुहोस् त, त्यहाँको चाहिँ जनप्रतिनिधि त्यहाँको चाहिँ अगुवाहरूले ताकिता
हजुर।
आमजनकी
गरेर होइन, ताकिता गरेर तपाईँको त्यो 7 महिना 8 महिनामा त्यत्रो लामो पुल
फास्ट बन्यो, छिटो बन्यो।
सम्पन्न भयो होइन। मजबुत पनि छ, राम्रो पनि छ होइन, क्वालिटीवाला पनि छ, क्वालिटीयुक्त पनि छ। त्यो पुल हेर्दैखेरि पनि राम्रो देखिन्छ।
यो खदाम खोलाकै पनि हो नि त।
खदम खोलाको, खदम खोला मैले भन्नु खोजेको खदम खोलाको।
हजुर हजुर हजुर।
अब यो अँधेरी पुल तपाईँको त्योभन्दा धेरै छोटो पुल हो है।
छोटो हो।
त्यो अब तपाईँको त्यहाँनिर अहिले मेट्रोलहरू चाहिँ गर्नु भने त्यहाँ मेट्रोल भने जस्तो त्यहाँनिर छैन, तर हामीलाई आवश्यकता थियो। त्यहाँ चाहिँ मैले त्यो अशोक कुमार राई हाम्रो यहाँबाट निर्वाचित भएर गएको केन्द्रीय सदस्य, उहाँ चाहिँ माननीय मन्त्रीज्यूलाई त्यहाँ उतारेर उहाँलाई हिँडाएर त्यो पुल, यो चाहिँ अपुरो पुल हो, तपाईँको 4-5 वर्ष भयो यो किन चाहिँ सम्पन्न हुनु सकेन मन्त्रीज्यू भनेर उहाँलाई त्यहाँनिर हिँडाइयो। तपाईँको मुख्यमन्त्री भीम आचार्य हुनुहुन्थ्यो, उहाँलाई पनि त्यहाँनिर हिँडाइयो।
आचार्य, हजुर,
अनि त्यसै गरेर जयकुमार राई हाम्रो माननीय हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई पनि त्यहाँ ल्याइयो। सावित्रा जोशीलाई पनि त्यहाँ ल्याइयो होइन। अनि त्यसरी चाहिँ सबै माननीयज्यूहरूलाई ल्याएर बल्ल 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 पोहोर सम्पन्न गरियो। अहिले 5 नम्बर वडा कार्यालयको वडा कार्यालयमा जाँदाखेरि त्यो बाटो भएर हामी बर्खरमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो खोला जसरी हुन्छ खोला तरेरै जानु पर्थ्यो होइन।
नागेर जानु अँधेरी खोला होइन?
कहिलेकाहीँ अब झोलामा चाहिँ ट्राउजरहरू सर्टहरू बोक्नुपर्ने, अनि हाफ प्यान्ट र चप्पलमा चाहिँ जानुपर्ने वडा कार्यालयमा। अनि वडा कार्यालयमा पुगेपछि भित्र ढोका थुनेर लुगा फेरेर अनि अफिसमा बस्नुपर्ने पनि हुन्थ्यो। म त्यसरी पनि बसेको छु कुनै बेला होइन।
हजुर हजुर,
तर अब मेरो चाहिँ एउटा कर्तव्य हो, मलाई जनतालाई सेवा दिनुको लागि मैले गरेँ। तर त्यो लुगा बोकी बोकी लुगा फेरि फेरि गर्नुपर्छ भन्ने थिएन। एक दिन अफिस नजाँदा के हुन्थ्यो र, मलाई अख्तियार लाग्दैन थियो, के हुँदैन थियो, हो कि होइन?
खोलाले जान सकिएन।
तर जनताको काम रोकिन्छ नि त। तपाईँको अहिले नागरिकता बनाएर अहिले काठमाडौँ पुग्नुपर्ने हुन्छ, अहिले जग्गा बेची राखेर भोलि तपाईँको युके, अस्ट्रेलिया, सिङ्गापुर, जापान जानुपर्ने हुन्छ, तपाईँको जापान जानुपर्नेहरू हुन्छ, उनीहरूको चाहिँ अब आर्थिक अवस्थाहरू रोकिन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि बाध्यताले कपडा बोकेर पनि अफिस जानुपर्ने बाध्यता थियो त्यतिखेर। तर अब अहिले चाहिँ त्यस्तो छैन, अब किनभने पक्की पुलबाट नै गइन्छ। अब अहिले अब तपाईँको अब यो एडिबीले सर्वे गरेको बाटोहरू यो धरान उपमहानगरपालिकामा सर्वे गरिसकेको छ। मैले पटक पटक अब कार्यपालिका बैठकमा पनि कुरा राखेको छु, मेयर साहबसँग पनि भेटेर कुरा गरेको छु होइन।
हजुर हजुर,
उहाँले ताकिता लगाइदिनु भयो भने यो सम्पन्न हुन्छ होइन। अब यो सँगैको चाहिँ एडिबीले सर्वे गरेको पोखरा र चितवनमा ठेक्का लागेर काम सुरु भइसक्यो। अब यो धरानको चाहिँ अब तपाईँको अब लाग्ने क्रममा छ। अब अहिले बाटोमा निक्ल्यो भने यो अस्ति सर्वे गरेको कहिले सकिन्छ, कहिले काम सुरु हुन्छ भनेर सोधेको सोधे गर्छन्। अनि अब उत्तर दिँदा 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 हुनु त उहाँले एकजनाले मलाई भेट्नुहुन्छ, एकखेप सोध्नुहुन्छ, फेरि पल्लोमा गयो अर्को, एउटै शब्द चाहिँ सबैले सोधिरहँदाखेरि प्रश्न उत्तर दिँदा पनि झन्झट के हामीलाई पनि नि।
है,
अनि त्यो र चाहिँ अब तपाईँको यो काम सुरु भएदेखि हुन्थ्यो। अब यसमा चाहिँ अलिकति नगर प्रमुखज्यूको अनि हाम्रो चाहिँ माननीयज्यूहरूको अलिकति ध्यान जानुपर्छ, उहाँहरूको पनि सहयोग, उहाँको पनि सहकार्य हुनुपर्छ, अनि मात्रै यो काम अगाडि बढ्छ भन्ने चाहिँ मलाई लागेको छ होइन।
हजुर
अब त्यसरी नै अब कामहरू चाहिँ अगाडि बढिरहेछ। अब हाम्रो 5 नम्बरमा कामहरू नदेख्नेले देखेको छैनन् होइन, देख्नेले अत्याधिकै देखेका छन्। अब जो देखेको छैन काम भएन ल मसँगै हिँड्नुहोस् न भन्दा पनि हिँड्नु न होइन। यो अब्जसी काम गर्न आइएको छ, जति काम गरे पनि जस्तो पुरा त हुनै हुँदैन होइन, सम्पन्न कहिले पनि हुँदैन।
हजुर हजुर,
त्यसो त अमेरिका, बेलायत, जापान, चाइना, कोरिया पनि त सम्पन्न त कहाँ भइसकेको छ र। त्यहाँको जनतालाई पनि त्यो कुनाकानीमा गएर सोध्यो भने त्यस्तै समस्या होला होइन। उत्तर कोरियामा त्यस्तै समस्या होला, केही ठुलो कुरा बोल्यो भने तपाईँको अहिले मरिन्छ कि भरे मरिन्छ भन्ने पनि त्यहाँ समस्या होला होइन। त्यसले गर्दाखेरि सम्पन्न चाहिँ हुन सकेको छैन। अब तर जस कालोपत्रेसम्म निक्लिनुको लागि चाहिँ 5-10 मिनटमा कालोपत्रे कमसेकम टेक्न पाऊँ भन्ने चाहिँ हाम्रो ध्यान हो कि आफ्नो घरदेखि निक्लिएर हिँड्दै जाँदाखेरि 10-15 मिनटमा चाहिँ कालोपत्रे टेक्नु पाएदेखि हुन्थ्यो भन्ने कुरो हो।
है, टेकौँ।
हस्
हस्, धन्यवाद।
हामी यहाँबाट छिर्दा कस्तो हुन्छ सर? यहाँबाट तेर्सो
अध्यक्ष, हामी अहिले अनुगमनका क्रममा छौँ र स्थानीयवासीहरू पनि हुनुहुन्छ।
ए यहाँबाट तेर्सो जान्छ सर,
यो चाहिँ अहिले
पल्लो पल्लो बाटो निक्लौँ न।
यहीँबाट जान्छ सर।
लिँदो रहेछ। अध्यक्षज्यू प्राविधिक टिमसँग अहिले यसरी यहाँनिर अनुगमनमा हुनुहुन्छ। यो बाटो न्यु रोड मार्ग, यो धरानमा थुप्रै न्यु रोड मार्ग, 18मा पनि छ न्यु रोड है, 5मा पनि सुरु भएछ अध्यक्षज्यू न्यु रोड मार्ग।
न्यु रोडमा
छिटै यो पिच भएको देख्न पाऊँ होइन त। यो चाहिँ ठ्याक्कै तल मदन भण्डारी के के भन्छ तल्लो देउरालीको यो बाटो,
होइन, यो धरान पानमारी सडक खण्ड जोडेको छ।
धरान पानबारी सडक खण्ड
मदन भण्डारी त तल जानु।
तल्लो हो होइन। त्यसमा
अब यहीँबाट तेर्सो जाउँ है, हामीलाई नजिक हुन्छ।
यहाँदेखि अर्को अर्को ठाउँ जान्छौँ होइन हामी।
पल्लो नमुना मार्गमा
हजुर, यो चाहिँ अलिकति टेक्निकली रूपमा अघि हाम्रो एकजना दाइले भन्दै थियो यसरी जम्छ भन्दा त बरु यसलाई धुलो पारेर राम्रो हुन्थ्यो भन्ने खालको कुरा थियो है।
यो सर हामीले दुलो पार्ने नै हो, मैले नै दुलो यसरी यता तिन पासो गरौँ भन्ने खालको
ए तपाईँले कुरा गर्दै हुन्थ्यो अघि होइन?
मैले नै भनेको थिएँ।
ल, हामी अब यता अर्को मार्ग के जाँदैछौँ हामी?
अब नमुना मार्ग
नमुना मार्ग। हामी नमुना मार्ग निस्क्यौँ है यो। ओहो ल,
यो चाहिँ माथिल्लो देउराली किराँत चोकदेखि झर्ने यो किराँत मार्ग हो। यो किराँत मार्ग चाहिँ तल्लो देउराली नमस्ते चोकमा पुगिन्छ होइन।
हो, अघि म त्यही उकालो गएँ। हजुर
त्योबाट यो भएर ब्रान्च यो शाखा हो तपाईँको।
हजुर,
यो र त्यो पल्लो गरेर लगभग कति 1 किलोमिटर छ, लगभग 1 किलोमिटर,
सम्भव
यो 210,
लगभग 1 किलोमिटरको बाटो चाहिँ अब यो कमसेकम यतिसम्म चाहिँ गरियो होइन।
यो 210 पल्लो 415। हजुर,
है।
अब यो गर्नको कारण यो चाहिँ होइन, यो चाहिँ
यो ड्रेन बनेकै रहेछ अलरेडी। यो पनि मेयरको बाटै हो।
होइन
पहिल्यै बनेको वडाकै हो यो।
यो चाहिँ वडाबाट।
यो चाहिँ हामीले यो सिर्फ यसलाई चाहिँ सम्याएर यो रोलर लाउने कामहरू गरियो होइन।
हजुर,
यो चाहिँ तपाईँको बिहान बेलुका अब जाउँ न,
कति फिट हो यो मापदण्ड चाहिँ?
21को
21 फिट।
एजिङ ड्रेन बाहेक 21।
हजुर हजुर। दाजु नमस्कार, सेवारो।
नमस्ते सेवाहरू, देवमान पाहिम।
यहाँको शुभ नाम भनिदिनुहोस् न। देवमान पाहिम।
हजुर,
बाटो राम्रै बन्दैछ दाजु तपाईँको गाउँमा,
बाटो अहिलेसम्म बल अलिअलि बल गर्दैछौँ।
नमुना मार्ग।
हजुर,
यो चाहिँ के रहेछ दाजु?
भन्नाले school boarding, Dharan boarding school
यो school, boarding school हो। ए भनेपछि हिजो गेग्रान बगर जस्तो भएको ठाउँमा आज यसरी बाटो यतिको बन्यो होइन?
बन्यो अहिले यतिको
तपाईँको यो टोलमा पऱ्यो कि पल्लोमा?
यसैमा पऱ्यो।
यसैमा पऱ्यो। भनेपछि दाजु त अत्यन्त छिटो पिच होस् भनेर खुसी हुनुहुन्छ।
हजुर, होइन छिट्टो पिच नगरपालिका अर्थात् प्रदेशले या केन्द्रले गरिदिए आनन्द हुन्थ्यो कि अलिक सुविधा पाइन्छ कि भन्ने आशा चाहिँ गरेको।
कतिर? हजुर,
कहिले हो कहिले हो हुँदैन।
हुँदैन है।
अब हामी
यो त नत्र त तपाईँको बगर जस्तो मात्रै बाटो थियो नि दाजु, ढुङ्गा।
बगर पुरै ढुङ्गा ढुङ्गा
भनेपछि श्रमदानै बाटो भयो।
श्रमबाट जस्तै अघि हाम्रो वार्ड अध्यक्षज्यूले भन्नुभयो 60,000 दिनुभयो, त्यो 60,000ले यहाँ र पर श्रमबाट अब त्यो 60,000।
हजुर हजुर हजुर। 33,000, 33,000ले तपाईँ यो कति मिटर यो बाटो चाहिँ?
हजुर, यो 210 पल्लो 415 अलिक लामो डबल
पल्लो अलिक लामो रहेछ, डबलै रहेछ। भनेपछि यो 30,000ले
30,000 भनौँ न।
33,000ले यो यतिको यो बाटो बन्यो धरान ५ मा।
हजुर,
र यसको मुख्य श्रेय भनेको श्रमदान।
श्रमदान
यदि श्रमदान नभएको भए यो सम्भव हुन्थ्यो त होइन?
हुँदैन, श्रम नहुने, ए श्रम नगरेको पनि नहुने।
भने यति राम्रो बाटोमा अहिले रोलर लगाएर चिटिक्क बनेको छ र मजाले सुक्यो भने अझ यो राम्रो हुनेछ। यो ठिक्कै यो टाइममै यतिकै किच्ने बेलै भएछ होइन त?
किस्ने बेला। हजुर, यो के भइदियो भने यहाँदेखि उँभो चाहिँ अलिक डाँडा छ, अनि यहाँ ट्याङ्कर पानी ट्याङ्कर लाएर माथि सिरानमा मैले लगभग प्राइभेट 2500 लिटर पानी माथि छर्किदिएँ।
हजुर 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 हजुर।
त्यो पानीले त निकै भ्याएछ। त्यहाँदेखि ट्याङ्कर आएर भिजाउँदा त्यो पानी सबै त ओह्रालो लाग्दाखेरि सबै यहाँ दलदल भइदियो।
ए
त्यसले गर्दाखेरि न अझ नै सुक्ने थियो र आज दिउँसो पानी परेन भने भोलिदेखि चट्ट हुन्छ।
हजुर, चट्ट हुन्छ, लगभग लगभग पिचै जस्तो हुनेछ होइन त दाजु?
हजुर, भोलिदेखि गाडी खोलिन्छ। आजलाई चाहिँ बन्द गर्नु खोजेको। हजुर,
ए ल, यसरी चाहिँ अनुगमन।
एक साललाई चाहिँ राम्रो भयो यो,
हजुर हजुर हजुर।
एक साललाई चाहिँ राम्रो भयो यो,
हरेक वर्ष एकपटक यसरी पेली मात्रै दियो भने पनि
एकदम आराम आनन्द हुन्थ्यो।
होइन?
अब यति भएपछि नि धरान बाहिरदेखि यहाँनिर चाहिँ हाम्रो घरतिर पाहुना आयो भने पनि नि उनीहरूले अर्कै फिलिङ गर्छ क्या।
हजुर। आह
धेरै राम्रो भएको छ।
होइन?
यो राम्रोको मात्रै फिलिङ हुँदैन कि यहाँको मेजोरिटीपन, यो चाहिँ सहयोग अनि एक आपसमा चाहिँ सबैसँग सहकार्य चाहिँ राम्रो रहेछ भन्ने सन्देश जान्छ नि त यसले त।
हजुर, तपाईँको 30,000ले यतिको बाटो बन्छ भनेर कल्पना नगरे हुन्छ, श्रमदानमा जुटेपछिको परिणाम हो यो
यो त श्रमदानले तपाईँको 30,000ले कहाँ हुन्छ यस्तो त, यतिको त बाटो।
है।
अनि यो त 1 किलोमिटर पो छ त यो र पल्लो गरेर।
हो,
अनि गिटी कतिको ल्याउनु, रोलर कतिको हाल्नु, जेसिबी कतिको हाल्नु, अनि त्यो झार केलाउनु चाहियो, अब चिसो चासो खाजा नास्ता पनि चाहियो नि त काम।
चाहियो नि श्रमदान गर्न आउनेलाई
अनि पेट्रोल नलाइकन त्यो गाडी चल्यो भने त भइगयो त, त्यो किन त्यही होइन ब्याट्री पेट्रोल डिजल किन चाहियो र, हो कि होइन?
है है। हजुर, हो, हस्
काम गरेपछि चिसो सिसो खानु त चाहियो, भात मासु भात नभए पनि होइन।
हजुर। टोटल्ली यो तपाईँको झन्डै निकै नै 1 किलोमिटर झन्डै रहेछ। यति श्रमदान नभएको भए कति लाग्थ्यो भन्नुहोस् त
लगभग यो त कम्तीमा नि 2-3 लाख लाग्थ्यो, 3 लाख लाग्थ्यो।
है? हस् अध्यक्षज्यू। हजुर हजुर,
किनभने तपाईँको यति लेभलमा माटो हाल्नु पऱ्यो नि त यो त।
हो हो हो
अनि
ठेक्का टेन्डर लागेको भए यो भने म्याक्सिमम् 12-15 लाखको।
हजुर। दाजुसँग मैले थोरै कुरा गरेँ। दाइ नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार, मेरो कुलबहादुर लिम्बू।
पल्लो तपाईँको चाहिँ
होइन, म यहीँको टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर,
हाम्रो
दाइ, श्रमदानले दुईटा चिज फेरियो होइन दाजु?
सीतारामको दाजु
पल्लो नमुना र यो के अरे न्यु रोडमा यस्तो खालको बाटो बन्यो।
दुईवटा दुईवटा भन्दा पनि यहाँ चाहिँ श्रमदान म निकै निकाल्छु, जहिले पनि गराउँछु।
हजुर
यहाँ मैले दुई तिनवटा बाटो नै गराएँ होइन।
हजुर हजुर
अब यो तपाईँको न्यु रोड भयो पहिलो महिनामा, अनि यो के अरे नमुना र 2 दिनमा यो काम गराएँ।
हजुर
त्योभन्दा अगाडि पर के अरे नोगेन पनि मैले गरेँ,
बाल विकास केन्द्र,
हजुर
बाल विकास केन्द्र घेराबारा पनि गरियो होइन।
हजुर हजुर।
अब लगभग लगभग नमुना टोल विकास संस्थामा
त्यो बाल विकास केन्द्र मार्ग पनि गर्नु यो नि।
4-5वटा काम गराएँ, सम्पन्न गराएँ अहिलेसम्म होइन। अब पनि अध्यक्षज्यूले केही योजनाहरू दिनुभयो भने हामी काम गर्न तयार छौँ, भक्तपुर
धरान 5 देउरालीवासीहरू बजेटभन्दा पनि श्रममा विश्वास गर्न थाले होइन?
एकदमै श्रम नगरी केही पनि हुँदैन।
थोरै बजेट आयो, 30,000ले के बन्थ्यो?
हजुर
झन्डै 1 किलोमिटर त तपाईँहरूले यति राम्रो रोड बनाउनु भएछ
होइन, त्यो त जनताले चाह्यो भने हुने हो, उपभोक्ताले चाह्यो भने हुने हो। उपभोक्ताले चाहेन भने केही पनि हुँदैन।
है।
उपभोक्ताले अब के के गर्नुपर्छ होइन, के के गर्दा राम्रो हुन्छ भन्ने कुरो त यहाँको स्थानीय उपभोक्ताले सोच्ने हो। पहिलो कुरो कन्भिन्स गराउने हो। कन्भिन्स गराएपछि उहाँहरूले सही निर्णय लिने नलिने आफूले उहाँहरूसँग राम्रो के भन्छ त्यसलाई
समन्वयको कुरा।
समन्वय गर्नुपऱ्यो।
हजुर,
समन्वय गरिसकेपछि उहाँहरूले के कुरा सोध्नुहुन्छ त्यही आधारले सकेसम्म समन्वय गर्ने हो, उहाँलाई सम्झाउने बुझाउने, यसो गरौँ यसो गर्दा चाहिँ राम्रो हुन्छ है। हाम्रो म चाहिँ के भन्छु भने पाहुना पात आउँदा कसै कहाँ कताबाट मान्छे आउँदा पनि यो ठाउँमा चाहिँ यस्तो खालको मान्छे बसेको छ है, देउराली भनेपछि धेरै मेजोरिटी मिल्दो रहेछ भन्ने कुरा होस्।
यति मिल्दो रहेछ, मेजोरिटी रहेछ
अर्को कुरा के पनि हुन्छ भन्दाखेरि बाहिरको मान्छेले ओइलेनी धरान ५ त फटा बस्छन्, यस्तो बस्छ भनेर धेरै हामीलाई घृणा गर्थे, घृणा नै छ अहिलेसम्म, राम्रो मान्दैन थियो। त्यही भएर पनि म अगाडि बढाया हो होइन।
है।
सबै मिलाउनुपर्छ, सबैले यसरी गरौँ है भन्ने
अब धरान 5 विकासमा थोरै बजेटबाट पनि श्रमदानले अगाडि बढ्छ है।
एकदमै सर, एकदमै गर्छौँ। बजेटकै कुरा गर्नुहुन्छ भने
यो एउटा श्रमदानको श्रेय चाहिँ धरानको मेयर पनि होला है
पिता त उहाँ नै हुनुहुन्छ, सिकाउने चाहिँ उहाँ नै हुनुहुन्छ।
है। हजुर।
त्यस पछाडि मेरो चाहिँ पर त्यो के भन्नुहुन्छ भने पहिला सुरुवातमा चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले नै सिकाउने हो। त्यस पछाडि यहाँ चाहिँ नमुना टोल विकास संस्थाको प्रमुख म भएपछि यहाँ फटा निकै थियो, चोर फटा पनि थियो। फटाहरू ज्यादा भएपछि गस्तीको रूपमा नि हिँडेँ होइन, गस्ती म निकाल्थेँ, 100-150 जना चाहिँ मैले 10 बजीसम्म मान्छे घुमाउँथेँ होइन।
ओहो,
अनि तपाईँको कर्लेसहरू पनि छ हाम्रो, जम्मा 27-28वटा कर्लेसहरू पनि किन्न सफल भयौँ होइन।
ए
अहिले अनि हामी ड्युटी पनि छ हाम्रो, त्यसैले गर्दाखेरि अहिले क्षमता छ, केही सामान हराउँदैन, ठिक छ, एकदम राम्रो छ।
भनेपछि देउरालीमा नमुना टिएलओले त्यति राम्रो काम गरिरहेछ है।
भन्दा पनि अब सल्लाहकार सल्लाह दिएपछि हाम्रो कविराज हुनुहुन्छ, कविराज मेन मेरो सल्लाहकार हो, उहाँ र म ले अब लेखा, अनि हामीले त्यसरी सल्लाह दिँदै गर्दै अहिले पुलिसलाई पनि दिएका छौँ।
हजुर, कविराज याखा। हजुर
अनि यता गर्दाखेरि राम्रो भएको छ, ठिकै लाग्छ होइन।
हजुर
अनि वडा अध्यक्षले पनि हामीलाई राम्रो सहयोग गर्नुभएको छ। सर्वप्रथम हाम्रो यो बाटो बनाउनुमा वडा अध्यक्ष र मेयर साहबलाई हृदयदेखि उहाँहरूलाई धन्यवाद।
हजुर
उहाँहरूले मलाई ठुलो सहयोग गर्नुभयो होइन। उहाँहरूले सहयोग नगरेको भए यहाँसम्म पुग्दैन थियौँ, यो बाटो बनाउन सफल हुँदैन थियौँ जस्तो लाग्छ होइन।
हजुर
उहाँ वडा अध्यक्षले निवेदन लेखिदिनु भयो, के अरे मैले निवेदन लेखेँ, उहाँले स्वीकृत गरिदिनु भयो। अनि उता गएर उहाँले मेयर साहबले पनि राम्रै काम गरिदिनु भयो, मतलब स्वीकृत गर्नुभयो, ठिक छ म पठाउँछु भन्ने खालको कुरा आउनुभयो। त्यसैले गर्दाखेरि म खुसी छु, योभन्दा खुसी त छैन जस्तो लाग्छ।
है।
र
अन्ततगत धरान 5 अब बदलिँदैछ श्रमदान र नमुना टिएलओको अभियानले है।
हजुर
हस्, धन्यवाद दाजु।
तपाईँ
दर्शक महानुभाव, धरान 5 को यो एउटा उदाहरणीय काम भन्छु म चाहिँ। र जुन एउटा चाहिँ भर्खरै नमुना टिएलओको अध्यक्षज्यूले भन्नुभयो र यति राम्रो सडक, पिच त होइन तर पिच बराबरको सडक बनेको छ र यो सडकहरू श्रमदान र सानो बजेटबाट यति राम्रो कामहरू भइरहेका छन्। यदि श्रमदान नभइदिएको भए सम्भवतः यो हुने अवस्था नै थिएन, उहाँहरूको यो भनाइ छ। अत्यन्त गजबको यो काम भइरहेको। हाम्रो धरान 5 का इन्जिनियर प्राविधिक हुनुहुन्छ हाम्रो रोशन महतो। हजुर नमस्कार सर।
नमस्ते।
यो आज दुईवटा बाटो हेऱ्यौँ, हुन त खासमा चाहिँ कस्तो रहेछ भने श्रमदान थोरै बजेटबाट काम भएको छ।
हजुर हजुर
काम कामको गुणस्तरीयताको बारेमा अलिक थोरै जानकारी दिनुहोस् न, कस्तो बन्यो?
यहाँनिर मेन तपाईँको सब बेस लगाउनु पर्ने थियो, मिस्किटी लगाएर रोलरहरू डोजरहरू लगाइदिनु पर्ने थियो। अनि थोरै बजेटमा अब श्रमदानले गर्दाखेरि गुणस्तरीय पनि, छिटो पनि अनि सहज पनि हुने खाले रहेछन्। अनि यसलाई टेन्डर प्रक्रिया चाहिँ ठेका प्रक्रियामा जाँदाखेरि बजेटमा पनि धेरै काटिने, कर काट्ने अनि थोरै पैसाले काम नहुने खाले हुनाले नै उपभोक्तालाई नै जिम्मा दिएर छिटो पनि यो अब क्लोजिङ आवरमा छिटो पनि हुने अनि त्यो गुणस्तर पनि हुने खाले देखियो। यस राम्रो रहेछ श्रमदानबाट पनि अनि उपभोक्ताबाट आफैले गर्दाखेरि राम्रो रहेछ अहिलेसम्मको।
उपभोक्ता आफै, स्थानीयवासी आफै यो काम गर्न निस्किँदाखेरि त ठेकापट्टा र टेन्डर प्रक्रिया भन्दा कति राम्रो, आफ्नो घर अगाडि राम्रै बनाउनुपर्छ भन्छन् है।
हजुर, यो धरान भनेको श्रमदानकै एउटा हब, एउटा क्यापिटल राजधानी नै भन्नुपर्ने हो, किनभने यहीँदेखि नै सुरु भएको जस्तो मलाई लाग्यो।
हो
अब यहाँनिर श्रमदान गर्दाखेरि अब छिटो पनि अनि त्यो ठेकाको भन्दा धेरै काम हुने देखिन्छ।
है,
अनि गुणस्तरीय उहाँहरूले आफ्नो ठाउँको आफै बनाउने भएपछि माया पनि हुने होइन, आफ्नो गाउँठाउँलाई माया पनि गर्ने खाले काम पनि एकजुट भन्ने भएर काम गर्दाखेरि अलि राम्रो देखिन्छ, मेलमिलापको भावना हुन्छ, त्यो पनि राम्रो देखिन्छ।
हजुर
श्रमदानको त धेरै फाइदाहरू पनि छन्। अब यतिकै बस्नुभन्दा त आफ्नै गाउँठाउँ बनाउन भन्ने एउटा छन्।
है, हस् हस् हस्, thank you.
हजुर।
दर्शक महानुभाव, अहिले हाम्रो रोशन सरसँग मैले कुराकानी गरेँ। उहाँ चाहिँ यहाँको चाहिँ धरान ५ को प्राविधिक हुनुहुँदो रहेछ र उहाँले अत्यन्त गजबको कुरा गर्नुभयो। र श्रमदानमा जो मान्छे निस्किन्छ नि, उसले आफ्नो घर अगाडि काम गर्दाखेरिको गुणस्तरीयता आफैले धेरै ध्यान पुर्याउनु पर्दो रहेछ भन्ने कुरा पनि देखियो। र धरान ५ पछिल्लो समय श्रमदान र यो थोरै बजेटबाट यति धेरै राम्रा कामहरू भइरहेको कुरा मैले यहाँहरू समक्ष राखेँ। र दुईवटा बाटो जुन बनेको छ, 33,000 को बाटो बजेट परेको थियो, त्यही 33,000बाट बनेको बाटोको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई अनुगमनको क्रममा यहाँको स्थानीयवासी र अध्यक्षजीसँग कुराकानी गरेँ। कस्तो लाग्यो यहाँलाई आजको भिडियो? यो सँगै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।